अर्कालाई केही छुट्याएर मात्रै अनि आफू भोजन गर्ने। त्यो मुठी दान गर्ने मान्छेले अर्काको खाने, मास्ने, काहीँ भ्रष्टाचार गर्ने, दुराचार गर्ने सोच राख्छ त? राख्दैन नि। अनि मेरो आमाको पालामा अथवा आमा बुवाको पालासम्म आउँदा त्यो मुठी दान गर्ने हरायो।
आउन राधा वृन्दावन, आउन राधा वृन्दावनमा
तुलादानको व्यवस्था गरिदिन, आजै उहाँलाई तुलादान गराइदिन म अनुरोध गर्दछु। तारादेवी कुँवरलाई उहाँले तुलादानका लागि तयारी भएर आउनुभएको छ र तुलादान गराइदिन।
ए पक्कै मरिन्छ, हरे राम जपेर पार तरिन्छ।
बोले भक्तवत्सल भगवानको
जय जय।
समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आज हामी यस शिवपुराण ज्ञान महायज्ञको आज दशौं दिनमा हामी कथामा छौँ भने यस अनुष्ठानको त माघ 22 गतेबाट शुभारम्भ भएको यस अनुष्ठानमा आज हाम्रो यसै चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय श्री साहेब नारायण प्रसाद भट्टज्यू हाम्रो सामु हुनुहुन्छ। उहाँलाई जोरदार ताली दिएर सम्मान गरिदिनु होला। अलि जोडले ताली बजाउनु पर्यो हजुर।
सबैलाई हार्दिक हार्दिक नमन। आज यस पवित्र नारायणी नदी तटमा भइरहेको अनुष्ठानको गरिमा बढाउनको लागि हाम्रा प्रमुख अतिथि र हामीका आजका आकर्षक केन्द्र आइसक्नु भएको छ र यस कार्यक्रमलाई मैले औपचारिक कार्यक्रममा लाँदैछु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन प्रमुख साधक श्रद्धेय ध्रुव श्रेष्ठज्यूलाई, ध्रुव बाबाज्यूलाई यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म सादर अनुरोध गर्दछु। बाबा ध्रुव श्रेष्ठज्यू। यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी नारायण भट्टज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर चितवन नेपाल प्रहरीका इन्सपेक्टर एसपी साहब सरदार दीपक थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। एसपी साहब दीपक थापाज्यू। यसै गरी उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष सहन प्रधानज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। मैले देखिरहेको थिएँ कल्याण पूर्व उद्योग वाणिज्य सङ्घका अध्यक्ष कल्याण जोशीज्यू मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। कल्याण जोशीज्यू। प्रमुख वाचक यस शिव पुराणका प्रमुख वाचक एवं मधुर र प्रिय वचनका धनी श्रद्धेय गुरु व्यास गुरु बालकृष्ण आर्यज्यूलाई विशेष गर्दछु। उपवाचक श्रद्धेय गुरु सागर गुरुगाईलाई विशिष्ट अतिथिको रूपमा आसन गरिदिन म सादर अनुरोध गर्दछु। यसै गरी साधकहरू जो नारायणी किनार तटमा माघ 22 गतेदेखि नुन र अन्न नखाई प्रमुख साधक ध्रुव श्रेष्ठ बाबासँग सँगै रहेर साधक लीन हुनुभएका साधक श्रद्धेय कृष्ण प्रसाद बर्तौलाज्यूलाई आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। त्यसै गरी साधक प्रकाश ढकालज्यूलाई आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। त्यसै गरी साधक राजेन्द्र ढुङ्गानाज्यूलाई आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। त्यसै गरी साधक प्रमोद ढुङ्गानाज्यूलाई आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। त्यसै गरी साधक बलराम अधिकारीज्यूलाई आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। यस अनुष्ठानलाई हेटौडादेखि आएर स्वाभिमान गरिदिनु हुने श्रद्धेय माता सविता माताज्यूलाई आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। माता सविता माताज्यू। यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 1 का निर्वाचित अध्यक्ष जयराम श्रेष्ठज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। जयराम श्रेष्ठज्यू। यसै गरी पुल्चोक वडा प्रहरी कार्यालयका इन्चार्ज नरेश कुमार शाहज्यू, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। यसै गरी दशमी समाजका केन्द्रीय सदस्य तथा माइती नेपालका कार्यक्रम संयोजक श्रद्धेय ईश्वर गिरीज्यूलाई आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। आदर्श गृहकी अध्यक्ष, सामुदायिक प्रहरी सेवा केन्द्रकी अध्यक्ष श्रद्धेय समाजसेवी मिना खरेलज्यूलाई अघि देखिरहेको थिएँ, हुनुहुन्छ भने मञ्चमा आएर आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। मिना खरेलज्यू। यसै गरी वैदिक धर्म परिषदका अध्यक्ष समाजसेवी श्रद्धेय सावित्री कणेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। रूपा सेडाई श्री सत्यसाई केन्द्रीय परिषद तथा बाल सेवा आश्रम भरतपुरकी अध्यक्ष श्रद्धेय रूपा सेडाईज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। रूपा सेडाईज्यू। त्यसै गरी श्री सत्यसाई केन्द्र भरतपुरका पूर्व अध्यक्ष मनिष सापकोटाज्यू, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा श्री सत्यसाई केन्द्र बाल कल्याणका केन्द्रीय सदस्य केन्द्रीय पार्षद अयोध्या श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। त्यसै गरी श्री सत्यसाई केन्द्र भरतपुरकी अध्यक्ष श्रद्धेय सरिता ढकालज्यूलाई म देखिरहेको छु, उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। सरिता ढकाल। यसै गरी मालिका व्यवस्थापन समिति, मालिका मन्दिर व्यवस्थापन समिति भरतपुर हाकिम चोकका अध्यक्ष तथा यस कार्यक्रमका कार्यक्रम संयोजक र सायद मैले सुन्दैछु उहाँले अष्टधातु सायद सम्भव अष्टधातुको शिवलिङ्ग निर्माणको पनि उहाँले यज्ञ गर्दै हुनुहुन्छ। उहाँ संयोजक भएर श्रद्धेय दाजु महाप्रसाद सिलवालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। यसै गरी कुमार श्रेष्ठ संयुक्त पाँच टोल संस्थाका अध्यक्ष तथा भरतपुर 1 नसंस्थाका अध्यक्ष सदस्य शुक्र कुमार श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। पद्मा श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय धर्म सभाका केन्द्रीय सचिव तथा समाजसेवी रामचन्द्र पियाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। यसै गरी मिलिजुली आमा समूहकी अध्यक्ष दास ढुङ्गा र मेलमिलाप संयोजक सावित्री थापाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। संयुक्त श्री नारायणी टोल विकास संस्था संयुक्त टोल संस्थाका अध्यक्ष श्रद्धेय शम्भु बानियाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। शम्भु बानियाज्यू। यसै गरी आसन ग्रहणको कार्यक्रमलाई मैले निरन्तरता दिने नै छु। आफ्ना सारगर्भित भनाइ राखिदिनु हुन आजका प्रमुख अतिथि श्रद्धेय प्रमुख जिल्ला अधिकारी नारायण भट्टज्यूलाई अनुरोध गर्दै माइक प्रमुख जिल्ला अधिकारीज्यूलाई हस्तान्तरण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विराट ज्ञान महायज्ञ शिवपुराण तथा शिवशक्ति उपासनाद्वारा निर्मित 1.25 लाख महाशिवलिङ्ग दर्शन कार्यक्रम सञ्चालन भइरहेको छ। लगभग अब यहाँहरू अन्त्य अन्त्य गर्ने तयारीमा हुनुहुन्छ। पर्सि 11 गते समापन हो जस्तो लाग्छ होइन? 22 गतेबाट सुरुवात गर्नुभएको छ, झन्डै आज 17-18 दिन होला होइन त? ए माघ 22 सरी 48 दिनसम्म अहोरात्र एकाग्रताका साथ यसरी लागिराख्नु भएको छ। यही कार्यक्रमको सन्दर्भमा आज मलाई पनि यहाँ आमन्त्रण गर्नुभएको थियो। यो म पहिले आउने भन्दा भन्दै आउन नपाएको विभिन्न कारणबाट, तर आउँछु भन्ने थियो। त्यो आज वचन यहाँहरू सामु पुरा गर्न पाएको छु। यही सन्दर्भ पारेर यो कार्यक्रम आयोजना गर्नुभयो होला। यहाँहरूको नियमित निरन्तरता छँदैछ। हामी आएको हिसाबले एउटा सानो कार्यक्रम पनि दिइहालौँ यही बिचमा भनेर यो कार्यक्रम आयोजना गर्नुभयो होला। यो कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख आकर्षक, यो कार्यक्रमको सबैभन्दा प्रमुख मुख्य मान्छे त हजुरहरू हो, अनि त्यसपछिको चाहिँ मुख्य मान्छे यस महापुराणका शिवपुराणका प्रमुख वाचक, ज्यादै चाहिँ दर्शक प्रिय, श्रोता मैत्री, श्रोताले कुन कुरा मन पराउँछन् भनेर सबैको अनुहार हेर्दा बुझ्ने, ज्यादै चाहिँ प्रिय प्रस्तुतिका धनी प्रमुख वाचक गुरु बालकृष्ण अर्यालज्यू, उपवाचक सागर गुरागाईज्यू, यहाँ सँगै रहनुभएका हामी सँगै आएका हौँ एसपी साहब, मञ्चमा रहनुभएका विभिन्न तह र तब्काका धर्मानुरागी आदरणीय महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजन र एउटा समाजमा शान्ति चाहने, विधि चाहने, त्यो कुनै पनि हिसाबले समाजको शुद्धता चाहने मेरो अगाडि रहनुभएका सम्पूर्ण आमाहरू, बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू र यदि हुनुहुन्छ भने पत्रकार मित्रहरू, म यहाँहरूसँग यसो भेटघाट मात्रै गर्न आएको। यो कार्यक्रममा म पनि सहभागी छु। म पनि टाइम पाएको भए तपाईँहरू जस्तै गरी बस्थेँ है भनेर त्यो भन्न आएको। अरू धेरै कुरा बोल्नु छैन। मैले धेरै बोलेर यो समय बर्बाद गर्दिनँ, किनभने हाम्रो गुरुले चाहिँ यहाँ हरेक मिनट मिनटमा यहाँहरूलाई ज्ञान गुणका कुरा दिने, धार्मिक कुराहरू दिने, काम लाग्ने कुरा दिने, सँगसँगै मनोरञ्जन पनि दिने। यहाँहरूलाई बोर भएको छैन होला यो 47 48 दिन भएको छ? छैन होला। त्यो मनोरञ्जन पनि दिने भयो हुनाले समय उहाँलाई नै बढी दिँदा राम्रो हुन्छ, म धेरै खर्चिन्न। तर पनि आज यहाँहरूसँग हुँदा मलाई के खुसी लागेको छ भने समाजमा अहिले पछिल्लो चरण धेरै मान्छेहरू कुनै न कुनै हिसाबले अब आध्यात्मिक चिन्तनतिर लाग्न थालेका छन्। बिचमा एकचोटि सङ्क्रमण आयो, यहाँ आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। जति बेला समाज अलिकति धार्मिक थियो, समाज अलि बढी आध्यात्मिक चिन्तनतिर थियो, सबै चिजलाई त्यसले व्यवस्थापन गरेको थियो होइन। कानुन, लिखित कानुन त थिएन, तर धार्मिक कानुन सबैले मान्ने चलन थियो। घरमा यसो है, समाजमा यसो है भनेपछि त्यो नचाहिँदो कामहरू मान्छेहरूले गर्दैनथे। तर बिचमा विभिन्न खालको चाहिँ यो धर्ममाथि धार्मिक चाहिँ विचार राख्नेहरूमाथि, आध्यात्मिक सोच राख्नेहरूमाथि, विधि मान्नेहरूमाथि अलि ठुलो सङ्क्रमण आइलाग्यो। अनि समाज कता कता छिन्न भिन्न भएको अवस्था रह्यो, मूल्य नै हरायो, सामाजिक मूल्यहरू हरायो नि होइन। गरिरहेका नित्य कर्महरू गर्न पर्दैन भनिदिए। अनि समाज त एउटा अतिथि देवो भव, परोपकार पुण्याय पापाय परपीडनम भन्ने खालका यस्ता सामाजिक मूल्य दर्शनहरूमा आधारित थियो। अनि दान दिने, श्रमदान गर्ने, नहुने अप्ठ्यारोबाट गुज्रिएकाहरूलाई सहयोग गर्ने, साथ दिने, दान दिने भन्ने थियो नि। ती सबै चिजहरू तिलमिलाए, हराए। अनि अहिले त कस्तो स्थितिमा आयो भने जे गरे पनि हुने, सारा विकृतिहरू जन्मिन थाले। दिने होइन, सकेसम्म लिने, जसरी पनि लिने, सोझो बाटोबाट लिने, बाङ्गो बाटोबाट लिने, जसले पनि लिने। मलाई यही कुरामा एउटा याद आउँछ, मैले धेरै ठाउँमा भने पनि छु सायद, मलाई याद छ आजभन्दा झन्डै 30-40 वर्ष अगाडिसम्म हाम्रो हजुरआमाहरूको पालासम्म, यहाँ पनि धेरैजना हजुरआमाहरू हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो, यहाँहरू पनि हुनुहुन्छ होला। मुठी दान गरेर खाने भन्ने चलन थियो, यहाँहरू गर्नुहुन्छ मुठी दान? हुनुहुन्छ कोही मुठी दान गर्नेहरू? को हुनुहुन्छ आमाहरू? हो, हाम्रो हजुरआमाहरूले पनि मुठी दान गर्ने भन्नुहुन्थ्यो। मुठी दान गरेर अर्कालाई केही छुट्याएर मात्रै अनि आफू भोजन गर्ने। त्यो मुठी दान गर्ने मान्छेले अर्काको खाने, मास्ने, काहीँ भ्रष्टाचार गर्ने, दुराचार गर्ने सोच राख्छ त? राख्दैन नि। अनि मेरो आमाको पालामा अथवा आमा बुवाको पालासम्म आउँदा त्यो मुठी दान गर्ने हरायो। हजुरआमाहरू यहाँ हुनुहुन्छ, मुठी दान गर्नुहुँदो रहेछ होइन? मभन्दा 15-16 वर्ष मात्रै जेठो भएको भनेको मेरो आमाका उमेरकाहरू अहिले मुठी दान गर्नुहुन्न होला। हजुरहरू गर्नुहुन्छ मुठी दान? तपाईँ नयाँ भएर नि गर्नुहुँदो रहेछ होइन? गर्नुहुन्छ होइन? तपाईँ गर्नुहुन्छ। तर धेरै जे होस् हाम्रो आमा बुवाको पालाका मान्छेहरूले मुठी दान गर्न छोड्नुभयो। जोगी कोही आयो भने दान गर्नुभयो, तर मुठी दान चाहिँ छोड्नुभयो। तर अहिले मेरो र मेरी श्रीमतीको पालामा अथवा हाम्रो पुस्ताको पालामा चाहिँ हामीले जोगीलाई दान पनि गर्न छोड्यौँ। किनभने सहर बजारमा बस्छ, तीन तला माथि घरमा बस्छ, गेट लाछ, जोगी छिर्नै सक्दैन, के को दान दिने? अनि हाम्रो पुस्ताका मान्छे चाहिँ पाएसम्म लिने, जसरी पनि लिने, अर्काको लिने खाने, घुस पनि खाने, भ्रष्टाचार पनि गर्ने, नचाहिँदो सबै गर्ने। विकासका बजेट आज भने गाउँमा बसेर त्यो उपभोक्ता समितिमा बसेर पनि खाने। हुँदा हुँदै हजुरहरूलाई भनौँ, यो भन्न नहुने कुरा छ, म एउटा भन्छु, यस्तै महायज्ञ लागेको ठाउँमा महायज्ञका गुरुलाई समेत हामीले समाउनु पर्यो एक दिन। हेर्नुहोस्, यस्तो तितो अनुभव छ हामीसँग। धार्मिक नाममा महापुराणै लागेको ठाउँका गुरुलाई राति पैसा लिएर भाग्न लागेछन्। हेर्नु, बोराभरि हुँदो रहेछ पैसा पनि, त्यो बोराभरि पैसा लिएर भाग्न लागेको गुरुलाई समायौँ होइन एसपी साहब। भन्दा भन्दै त तपाईँको धार्मिक काममा पनि त्यस्तो खालको शङ्का गर्न पर्ने स्थितिमा समाज आइपुगेको छ। त्यो भावनाले अहिले फेरि के खोजी भएको छ भने यसै गरी विभिन्न खालका यो विधि मान्ने संस्थाहरू, आध्यात्मिक चिन्तन गर्नेहरू, धर्म भनेको समाजमा राम्रो काम गर्नुपर्छ भने त हो नि, अरू केही त होइन। त्यस्ता संस्थाहरू, त्यस्ता अभियानहरू, त्यस्ता मान्छेहरूको फेरि खोजी हुन थालेको छ। अहिले हामी राष्ट्रिय समृद्धिका कुरा गरेका छौँ नि, भ्रष्टाचार न्यून गर्ने भनेका छौँ नि, शून्य सहनशीलता चाहिँ अपनाउने भनेका छौँ नि, यस्तै खालका कार्यक्रमहरूको फेरि आवश्यकता भयो। कम्तीमा यहाँ चाहिँ पुराण सुनेर बसिराख्ने मान्छेहरूले त दिमागमा कहाँबाट चार पैसा चोर्ने होला, कहाँबाट ल्याउने होला, कहाँबाट विकास बजेट खाने होला, कहाँबाट घुस खाने होला भनेर चिन्तन गर्दैन नि, कसैले गर्छ? यहाँ छ हजुरहरूको मनमा छ त्यो छैन। हो, यस्तै खालको हो। यसै गरी यस्तै खालका कार्यक्रमहरू मार्फत अब चाहिँ समाजलाई फेरि शुद्ध बनाउने, समाजमा भएका विकृतिहरूको अन्त्य गर्ने, घुसखोरीको अन्त्य गर्ने, पेसा न व्यवसाय, पेसा न व्यवसाय यहाँहरूले देख्नुहुन्छ, पेसा पनि छैन, व्यवसाय पनि छैन, केही काम गरेर पनि देखिँदैन, रातारात घर ठड्या छ नि मान्छेहरू। यस्तो चिजहरूको अन्त्य गर्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूहरू, अहिले नवनियुक्त मन्त्रीज्यूहरूले त्यो उद्घोष गर्नुभएको छ, उहाँहरूले नि प्रतिबद्धता जनाउनु भएको छ। हामी पनि त्यही अभियानमा लाग्ने हो, यहाँहरू सबैको अभियान त्यही हो, सच्चरित्रता अनि त्यस पछाडि चरित्रवान बन्ने अनि सन्ततिका लागि केही गर्ने, अर्को जन्मका लागि भन्दै गरिन्छ नि धर्म, होइन? अर्को जन्मका लागि भने आफै जन्मिने भने होइन जस्तो लाग्छ। खै म यसमा बहस गर्दिनँ, अहिलेसम्म म जन्मेर आएको तेस्रो चाहिँ पटक जन्मियो भन्ने त कोही आएको छैन। अर्को जन्मका लागि भनेको सन्ततिका लागि, अर्को जन्मका लागि पुण्य गरेर जानुपर्छ, अर्को जन्मका लागि ठाउँ राख्नुपर्छ। अहिले धर्म गरे अर्को जन्ममा पाइन्छ भनेको चाहिँ आफूले गर्यो भने सन्ततिले पाउँछ, अर्को पुस्ताले पाउँछ। हामीले गरिदियो भने अर्को पुस्ताले सुख प्राप्त गर्न सक्छ भन्ने हिसाबले अब समाज त्यतातिर लानु छ। त्यो हिसाबले पनि यो कार्यक्रमको ज्यादै ठुलो, यस्ता कार्यक्रमहरू धार्मिक कार्यक्रमहरूको चाहिँ ज्यादै ठुलो औचित्य छ। त्यो हिसाबले पनि म भ्याएसम्म चाहिँ धार्मिक कार्यक्रममा सहभागी हुन मन लाग्छ। त्यो भएर अहिले पनि म भ्याइ नभई यहाँहरूसँग आएको। मलाई पुरै समय नै यहाँ यसरी पुराण सुनेर ज्ञानगुणका कुराहरू लिएर बस्ने रहर थियो, रहर हुन्छ तर भ्याइँदैन, समयले त्यो साथ नदिया हुनाले त्यो गर्न चाहिँ भ्याइया छैन। तर पनि यहाँहरूसँग एकछिन सहभागी हुने, चिनजान गर्ने, यहाँहरूको हँसिलो खुसी अनुहार ल हेर्नुहोस्, यही हो यो धार्मिक अनुष्ठानका कामहरूमा बस्दा, यस्ता चाहिँ कार्यक्रमहरूमा बस्दा कोही मान्छे अँध्यारो हुँदैन, सब उज्यालो हुनुहुन्छ। यहाँहरू सबैको अनुहारले एकदम खुसी व्यक्त गरिरहेछ, अनुहार बोलिरहेछ। मलाई पनि त्यही गरेर बस्न आनन्द छ। यहाँ रहर थियो, हुँदाहुँदै नि समयले साथ दिएन र म हिँड्न पर्ने भएको छ। त्यसमा म यहाँहरूसँग क्षमा पनि चाहन्छु र यहाँहरूको यो कार्यक्रम सफल होस्। अब सफल त लगभग भइसकेको छ, 47-48 दिन बिताइसक्नु भएको छ। अब 3 दिन पर्सि 11 गते त समापनै हो। यो एकदम भव्यताका साथ सफल हुन्छ, सफल होस्। अरू काहीँ केही समस्याहरू रह्यो भने बिचमा शान्ति सुरक्षाको अलिकति अप्ठ्यारो भयो भनेर मलाई फोन गर्नुभएको थियो, तत्काल मैले एसपी साहबलाई भने, उहाँले पनि व्यवस्थापन गर्नुभयो। सायद शान्ति सुरक्षाको अप्ठ्यारो छैन, यहाँ साँझ चाहिँ कहिलेकाहीँ ट्यापे मुन्द्रीहरू आएर अलिअलि दुःख दिए भन्ने कुरा आएको थियो, हामीले त्यसलाई त्यतिखेर नियन्त्रण गऱ्यौँ। अब पनि फेरि काहीँ केही पऱ्यो भने हामी यहाँहरूसँगै सँगै छौँ, साथमा छौँ भन्दै यहाँहरूको कार्यक्रम एकदम पूर्ण सफल होस्। फेरि पनि यहाँहरूसँग यसै गरी कार्यक्रममा सहभागी हुन पाइयोस् र यसले म चाहिँ यहाँहरूसँग फेरि पनि अनुरोध गर्न चाहन्छु, यस्ता कार्यक्रमहरू आयोजना गरिसके पछाडि कम्तीमा समाजमा भएका विकृतिहरू न्यून भएर जान पर्यो। हाम्रा चेलीबेटीहरू जुन मानव बेचबिखनको शिकार हुन परेको छ त्यसमा कमी आउन पर्यो, अनि गरिबी घट्न पर्यो, भ्रष्टाचार गर्ने, दुराचार गर्ने, अत्याचार गर्ने, पाखुरा देखाएर सारा चाहिँ थर्काएर हिँड्ने, पैसाको धक्कु देखाएर समाजमा प्रभाव पार्न खोज्ने ती चिजहरूलाई न्यून गर्ने पर्यो। पुरा शान्ति सुरक्षाको व्यवस्था गर्न पर्यो। र एउटा बुद्धले चाहिँ कामना गरे जस्तो एकदम शान्त समाज, शीतल समाज, पहिला पहिला हाम्रा पुर्खाहरूले चाहिँ बनाउनु भएको समाज, बेहोरेको समाज होइन, बुवाले टाउको हल्लाउँदै हुनुहुन्छ, त्यस्तो खालको एकदम समाज बनाउनु पर्यो। त्यसमा हामी सबै सफल हौँ र यो कार्यक्रमले पनि त्यहाँ योगदान गर्न सकोस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय प्रमुख जिल्ला अधिकारीज्यूलाई, जसले सार्वजनिक हाम्रो यहाँ झाँकी आउँदैछ, यो झाँकीलाई अवलोकन गरिदिन म सादर अनुरोध गर्दछु। र यसै गरी झाँकी आउँदैछ। यसै गरी एसएन अडिटर कम्पनीका सञ्चालक श्री सुरेश श्रेष्ठज्यू तथा 62-63 जना आन्दोलन शहीद परिवारका घाइते समितिका संयोजक दाजु श्री सुरेश श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। सुरेश श्रेष्ठज्यू। यसै गरी नारी उत्थान केन्द्रकी संस्थापक अध्यक्ष दिदी शान्ता श्रेष्ठज्यूलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु।
राधा
किन टोलाएर बस्नुभएको?
किन भन्नु राधा, के भनेर बोल्नु भनेर टोलाएको।
हिजोभन्दा आज अलिक टोलाएको जस्तो लाग्यो मलाई।
ए है राधा। अनि राधा
हजुर,
के छ हाल खबर तिम्रो?
मेरो त सबै ठिक छ, अनि तिम्रो के छ नि?
मेरो पनि ठिक छ राधा। राधा
हजुर,
हेर त, हाम्रो दर्शन गर्नको लागि यति धेरै भक्तको आगमन भएको रहेछ नि राधा, अगाडि हेर त।
त्यही त नि, हिजो अस्ति भन्दा आज चाहिँ अलि धेरै रहेछ है।
हे हो नि राधा, आज धेरै भक्तहरू आउनु भएको रहेछ।
कन्हैया कन्हैया कन्हैया, आज शनिबार हो।
होइन राधा, आज शुक्रबार।
अनि किन भक्तहरू धेरै भएको त?
यस्तै हो राधा, सकिने सकिने बेलामा त जता पनि यस्तै हो। आज त पण्डलै भरिएछ नि राधा।
कन्हैया, एउटा कुरा भनौँ, तिमी राम्रो कि म राम्रो?
भन न राधा। हे राधा, तिमी नै राम्रो राधा म भन्दा।
सदा त म राम्रो भन्थ्यौ, आज त मलाई पो राम्रो भन्यौ।
यसको पनि केही कारण छ राधा,
के कारण छ भन्नुहुन्न?
भनिदेऊ राधा।
हुन्छ।
किनभने राधा संसारकै यो लोककै राधा, अनि तिमीसँग धेरै अथाह शक्ति छ। त्यसैले सम्पूर्ण भक्तजनले पनि अगाडि राधा कृष्ण भन्नुहुन्छ, कृष्ण राधा कसैले पनि भन्नुहुन्न। त्यही भएर तिमी नै राम्रो राधा।
हो र? होइन होला।
हो नि राधा। राधा अब नाचौँ न त है।
हजुर, ल ल नाचौँ।
ल पहिला कौडा भजनमा नाच्ने होइन राधा?
कौडा भने के हो?
अहिले हाम्रो चाहिँ छविजीले गाउनुहुन्छ, अनि नेपालको एउटा मौलिक लोक सङ्गीत हो, त्यसलाई भजन बनाएर यसैमा नाच्ने हो राधा, है है त।
लोक भजन? ए लोक, ए ल ल ल नाचौँ है त।
हरे आउन राधा वृन्दावनैमा हामी पनि सँगै जाउँला भक्ति राखी मनैमा। आउन राधा वृन्दावनैमा, आउन राधा वृन्दावनैमा। सबैजना औलान पराई भक्ति राखी मनैमा। आउन राधा वृन्दावन, आउन राधा वृन्दावनैमा। औलान सबै भक्तजन भक्ति राखी मनैमा। आउन राधा वृन्दावन, आउन राधा वृन्दावनैमा। राधा मुनाको बसेर तिरैमा भन्ने सिरैमा, राधा मुनाको बसेर सिरैमा भन्ने सिरैमा। राधा आउन बसाइ मुना तिरैमा किन तिरैमा, राधा आउन बसाइ मुना तिरैमा तिलाई तिरैमा। भुलाइदिउँला बंसी धुनै, छम्मा छम्मा नाच राधा चाल पाउँदैनन् कुनैले। भुलाइदिउँला बंसी धुनै, भुलाइदिउँला बंसी धुनै। छम्मा छम्मा नाच राधा चाल पाउँदैनन् कुनैले। भुलाइदिउँला बंसी धुनै, भुलाइदिउँला बंसी धुनै। छम्मा छम्मा नाच राधा चाल पाउँदैन कुनैले। भुलाइदिउँला।
छम्म छम्म नाच राधा थाहा पाउँदैन कुनैले, भुलाइदिउला बंसी धुन, भुलाइदिउला बंसी धुनैले। राधा आउन बसाए मुन तिरैमा केलाई तिरैमा, राधा आउन बसाए मुन तिरैमा केलाई तिरैमा। वृन्दावनमा सँगै नाचौँ, बंसी धुन बजाइदिउला, मनमा माया साटौला, बंसी धुनमा सँगै नाचौँ, बंसी धुनमा सँगै नाचौँ, सँगै नाची नाची मनमा माया साटौला, बंसी धुनमा सँगै नाचौँ, बंसी धुनमा सँगै नाचौला, सँगै नाच्दै गाउँदै मनमा माया साटौला, बंसी धुनमा सँगै नाचौँ, बंसी धुनमा सँगै नाचौला। राधा केलाई बसौ मुन तिरैमा तिरैमा, राधा आउन बसनै मुन तिरैमा तिरैमा, राधा केलाई बसौ मुन तिरैमा परितिरैमा, राधा केलाई भन्छौ मुन तिरैमा परितिरैमा।
राधा
हजुर,
साह्रै राम्रै नाच्दै रहेछौ राधा तिमी।
हजुरले सिकाउनु भएको त हो नि।
हो नि राधा। अनि राधा,
हजुर,
तिम्रो शक्ति त अचम्मको छ है।
बल्ल थाहा भयो, पहिल्यैदेखि नै मेरो शक्ति थियो नि।
हो नि राधा। राधा अलि यता आउन, अलि यता, अलि यता देखेन के, खालि कुना कुनातिर जाने राधा।
अनि तपाईँ खालि अनि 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 तपाईँ खालि
अनि राधा, अब यो नेपाली मौलिक असाध्यै मिठो कौडा भजनमा पनि नाच्यौ, अब एउटा हाम्रो नेपाली चलचित्रको गीतलाई भाँचेर बनाएको भजनमा पनि नाच्ने होइन?
हजुर हजुर, ए ल नाचौँ न त है।
नाच्ने है त। ल छिटो छिटो पानी खाऊ, बिस्तारै खाऊ है, नआत्तिकन, गर्मी पनि छ राधा।
हस्, ए ल ल ल।
ओम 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 हरि ओम ओम।
मनमानी दिनुभयो सबैलाई समाजको ज्ञान, सबैले गर्नुहोला यस्तै यस्तै काम भनेर उहाँले जुन उद्घोष गरेर आफ्ना सारगर्भित भनाइहरू राखेर जानुभएको छ। उहाँ धार्मिक कार्यमा जहाँ पनि मेरो सहभागी हुनेछ भनेर भन्नुभएको छ। भन्दै अब म हामीलाई यस कार्यक्रमलाई सहयोग गर्ने दाताहरूको नाम उद्घोष गर्दैछु। मनकुमारी तारादेवी कुँवर हुनुहुन्छ, उहाँले तुलादानको लागि भनेर भन्नुभएको छ। हाम्रा कुशलहरू पण्डितहरूले उहाँलाई तुलादानको व्यवस्था गरिदिन आजै पार्वतीपुरबाट हुनुहुन्छ, उहाँले रु 510 दिनुभएको छ। त्यस्तै खम कुमारी भट्टराई गैँडाकोटबाट हुनुहुन्छ, उहाँले पनि 505 दिनुभएको छ। त्यस्तै मनकुमारी अधिकारी उछुवाबाट हुनुहुन्छ, उहाँले पनि 505 दिनुभएको छ। उहाँहरूको जय होस्, कल्याण होस्, भगवानमा मन लागिरहोस्, भगवान भोले बाबाले उहाँहरूका मनोकामना इच्छा पूर्ति गरिदिउन् र पितृहरूको उद्धार होस्, कल्याण होस्। त्यस्तै त्यस कुमारी कणेलज्यूबाट पनि रु 505 प्रदान गर्नुभएको छ। वसुन्धरा सापकोटा गोल्डनबाट उहाँले पनि 505 प्रदान गर्नुभएको छ। यशोदा कणेल नेपालनगरबाट 505 प्रदान गर्नुभएको छ र नर्मदा पगेरी गैँडाकोटबाट रु 1005 प्रदान गर्नुभएको छ। उहाँ सबैको जय होस्, कल्याण होस्, भगवानमा मन लागिरहोस्, भगवान भोले बाबाले सबैका मनोकामना इच्छा पूर्ण गरिदिउन् र पितृहरूको उद्धार होस्, कैवल्य होस्, मोक्ष होस्।
यताबाट यहाँ त पार्वती हेर्ने यतैबाट।
पनि सहयोग गर्नुभएको छ। त्यहाँ सचिवालय अगाडि छ, सहयोग गर्ने दाताहरूको लागि त्यहाँ सचिवालयमा सम्पर्क गरिदिन अनुरोध गर्दै हाम्रो अगाडि कलशहरू।
हरे कृष्ण वंशी धुनमा नाचौन मजाले, कृष्ण खाले मन पर्न, कृष्ण खाले मन पर्न थाले, वंशी धुनमा नाचौन मजाले, खाले मन पर्न थाले, वंशी धुनमा नाचौन मजाले, हरे वंशी धुनमा नाचौन मजाले, हरे वंशी धुनमा नाचौन मजाले। हरे कृष्ण खाले मन पर्न थाले, वर्ष न हो मेरो गाउँ वृषभानु पिता। हरे कृष्ण खाले मन पर्न थाले, कृष्ण तिम्रो माया जालमा फसिसके म त। हरे कृष्ण खाले मन पर्न थाले, वंशी धुनमा नाचौन मजाले, कृष्ण खाले मन पर्न थाले, वंशी धुनमा नाचौन मजाले। कृष्ण खाले मन पर्न थाले, वंशी धुनमा नाचौन मजाले, कृष्ण खाले मन पर्न थाले, वंशी धुनमा नाचौन मजाले, हरे वंशी धुनमा नाचौन मजाले, हरे वंशी धुनमा नाचौन मजाले।
बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय।
सब आदरणीय श्रद्धालु भक्त सज्जनवृन्द, बसौँ।